मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
अनि 9.5को गीत गाउँदा चाहिँ कतिपयलाई त्यो गीत मेलना राईले गाएको कि भन्ने खालको कन्फ्युजन पनि भयो होइन, त्यो डिस्क्रिप्सन नहेर्नेहरूलाई। त्यत्रो हिट गीत भयो तर अहिले आएर भाइरल किन भयो भन्ने लाग्छ तपाईँलाई?
अब त्यति बेला म आएँ होइन, अनि त्यही अङ्कलले बोलाउनु भयो अनि आएँ। आएपछि त्यति बेला चाहिँ अनि मेरो एक्जाम बिरामी, एकदम बिरामी थिएँ म होइन।
बिरामी पनि
अनि त्यति बेला चाहिँ अनि गीत गाइयो अनि इक्जाम पनि थियो अनि म गइहालेँ।
इक्जाम भएर
अनि त्यसपछि अनि अब त्यो त अब यति ठुलो नाइ नभन्नु ल गीत गाएपछि त अब त्यो हजुरहरूले नि खोज्ने काम त हजुरहरूको हो नि। अब कसले हो, कसले गाएको हो भनेर अब हजुरहरूले हो नि।
जस्तो समीक्षाको बुवा विदेशमा हुनुहुन्थ्यो, अब उहाँ विदेश नजाने छोरीको गीत हेरेपछि भन्ने कुरा बुझेँ मैले, त्यो हो र केही?
हजुर, सबैलाई नमस्कार है, दर्शकहरू हेर्दा सबैलाई नमस्कार। अब तपाईँको चाहिँ जस्तो विदेशबाट अब एउटा सानो कुरोले त आफ्नो परिवारको खुसी देखायो भने फर्किन्छ मान्छे भने, अब यो त अब देश विदेश सबै ठाउँमा होइन चिनिएको अवस्था, चिनाएको अवस्था, त्यसले गर्दाखेरि अब हौसला खुसीले नै म भाग्दै दौडिँदै आएँ।
अब तपाईँ जानुहुन्छ कि जानु, किनकि अब यहाँ विदेश नजाऊ भनेर छोरीले गीतमा यत्रो अपिल गर्नुभएको छ, अब तपाईँ फर्किनुहुन्छ कि फर्किनु?
अब हेर्नुहोस्, अब जिन्दगी यस्तै छ, भोलिको कुरो कसैले देखेको छैन। भोलि अब सफलता राम्रै आफ्नो देशमा गरे केही गरौँ, यदि गर्न नसक्ने अवस्था भयो भने अहिले यत्रो करोडौँ जति मान्छेहरू विदेशिएका छन् बाध्यताले होइन, भोलि त्यस्तो बाध्यता नै पर्न सक्ला र फेरि विदेशिनु पर्ला। अब नेपालमा रोजगार नभएपछि हामी जस्तो अनपढको विदेश लाग्नै पर्दो रहेछ।
धेरैजसो बाबुआमाहरू चाहिँ छोराछोरीहरू चाहिँ गायक गायिका बनाउनु भन्दा पनि अरू केही बनाउनु भन्ने बढी सोच्छन्। अब बिस्तारै अलिक चेन्ज त भइसक्यो होइन।
हजुर, अब
तपाईँलाई चाहिँ समीक्षाले गीत गाइरहँदाखेरि तिमी यो क्षेत्रमा नआऊ अरू नै काम गर भन्ने लाग्थ्यो कि उनी गीतमै गायिकै बन्नु भन्ने?
नै मैले यस्तो छ, हेर्नुहोस्, मेरो लाइफ मैले जिउने हो, उनको लाइफ उनले जिउने हो, तर सही बाटो हिँड्ने हो। अब जब तपाईँको चाहिँ मैले फोकस के दिन्थेँ त नि भन्दाखेरि, बाबु नानी दुःख म गर्छु, मलाई खुसी तिमीहरूले के दिने त भन्दा मलाई पढाइ। पढाइमा अहिले के छ भन्दाखेरि मैले सन्तोष पाएको छु कि राम्रो छ बच्चाहरूको पढाइ, फर्स्ट हुन्छ, अनि मलाई सन्तोष त्यही नै हो। त्यहाँपछि जब तपाईँको 9मा भन्नु 5को अब गीत आइसकेपछि उहाँ सर बसन्त सर सापकोटा सरले अब उहाँ गएर यस्तो भयो र यसरी उहाँसित गाएँ भनेर समीक्षाले भनेपछि सानो मुभी पनि हेर्न पाएँ मैले। त्यो हेर्ने बित्तिकै म एकदम खुसी पनि भएँ र अब जस्तो कतारमा जति म कतारमा जब गर्थेँ, अब म धेरै यात्रा गर्थेँ, ड्राइभिङ गरेको हुनाले मैले धेरै नेपालीहरूसित मेरो चिनजान र भेट हुन्थ्यो। ल हेर न त यो मेरो छोरीले गाएको गीत कस्तो छ त नि, अब खुसी लाग्छ नि अरूलाई। र हेर्दा त असाध्यै राम्रो छ, कति मिठो हो। नानीलाई त अब हामीले चाहिँ एउटा राम्रो मान्छेसित बजाएर माथि लानुपर्छ भन्ने कुराहरू उहाँबाट आउँथ्यो। र त्यसै कारणले गर्दा अब म पनि अहिले गएको एक साल भयो, एक सालमै वापस फर्केर आएँ, किनकि नानीको प्रतिभा देखेपछि त अब म पनि जानुपर्छ नानीलाई केही होइन, अब हौसला दिनु पऱ्यो
एउटा क्वेसन छ मेरो, अस्ति गीत रेकर्ड गराउँदाखेरि चाहिँ सबैजनाले भन्नुभएको थियो कि बहिनीको गीतमा चाहिँ दिदी बहिनी अभिनय गर्नु भनेर। अर्को
अब अर्को गीत छ, अर्को गीत डान्सिङ गीत छ। त्यसमा चाहिँ दिदी बहिनी नै नाच्दै हुनुहुन्छ।
यो गीतमा चाहिँ
नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चुल्ठी पाटी सिरमा रिबन लाउन पनि आउँछ, उकाली र ओह्राली मेला पार्दा चल्दै चोखो माया पिरती लाउन पनि आउँछ भन्ने गीत छ। त्यो गीतमा चाहिँ रेकर्डिङ भइसकेको छ।
रेकर्डिङ
त्यो गीतमा चाहिँ दिदी बहिनी नै नाच्दै हुनुहुन्छ, गाउँदै
बाबाले पनि एक्टिङ त गर्नु भएको हामीले पनि देखिसक्यौँ होइन। यो म्युजिक भिडियोमा चाहिँ बाबा आफै किन नफिल्नु भएको?
नै। अब यस्तो छ, त्यो बिस्तारैको पछिका कुराहरू छन् आउँछन्, अब पछि छन् होइन, सोच्दैछु त्यो कुराहरू पनि। अब मलाई त किनभने म पनि एउटा चाहिँ अब चलचित्र लाइनमा बच्चामा अब एउटै फिल्म तिनचोटि हेर्न मन लाग्थ्यो, रमाइलो लागेको त होला।
यो म्युजिक भिडियो चाहिँ हजुरलाई हेरेर कस्तो फिल भयो, कस्तो लाग्यो हजुरलाई?
अब हिजोसम्म यति थियो भने आज त यति पो भयो जस्तो लाग्यो।
बसन्तजी, सुनिल आज सुन्नु भएको छ हामीलाई?
हजुर सुनिरहेको छु सर।
आजकल के फेसन छ भने, फेसन भन्दा पनि एउटा कुप्रथा हो, ट्रेन्ड हो। गाउँबाट अथवा अलिकति उज्यालो परेको कलाकार खोजेर ल्याइन्छ, एकापट्टि ल्याएर सिन्डिकेट गरिन्छ, अरूमा गाउन दिइन्न। यो बहिनी भर्खर भर्खर आउनु भएको छ, फेरि हराएर आउनु भएको छ। अब उहाँ सबैतिर जानुहुन्छ कि तपाईँहरूसँग पैसा सिन्डिकेट हुनुहुन्छ?
होइन, मैले अघि नै भनिसकेँ। अर्को कुरा तपाईँलाई पनि एउटा कुरो जोड्न चाहन्छु होइन, मैले एकदमै यो भनिरहेको कुरा पनि हो। तपाईँले यति कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि चाहिँ अहिले लोकगीत गाउने, नेपाली गीत गाउने गाउँ मात्रै हुन्छ रे। बजारमा बस्नेहरूले हिन्दी गीत र इङ्ग्लिस मात्रै गाउनुहुन्छ। कुनै पनि स्कुलमा जानुहोस्, बजारमा हिन्दी गीत र इङ्ग्लिस गीत मात्रै बढी मन पराउनुहुन्छ। लोकगीत गाउने र नेपाली गीत गाउने चाहिँ गाउँमै हो, खोज्न जाने गाउँमै हो, टिपिकल खालको चाहिँ स्वर खोज्ने गाउँमै हो। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ मैले समीक्षालाई अघि बारम्बार के भनिरहेको छु भन्दाखेरि चाहिँ समीक्षा अधिकारी बसन्त सापकोटासित पहिल्यैबाट एउटा टच भएको नाताले उनीलाई मैले गाइडेन्स गर्ने हिसाबले, एउटा गार्जेनको हिसाबले मैले उनलाई चाहिँ गाइडेन्स गरेको छु। मैले धेरैजना प्रेम परियार भनौँ या प्रेम परियारलाई मैले कहिले पनि सिन्डिकेट गरिनँ। मेलना राईलाई पछिल्लो टाइममा चाहिँ एउटा टर्निङ पोइन्ट बसन्त सापकोटा हो, बसन्त सापकोटाले कहिले पनि टर्निङ त्यसमा चाहिँ सिन्डिकेट गरेन। त्यसपछि गएर प्रहलाद तिमिल्सिना र मिलन अमात्यलाई चाहिँ फिल्ममा चाहिँ एउटा डेब्यू गराउने नै मै हो गाला रातैबाट, मैले कहिले पनि सिन्डिकेट गरिनँ। भनेपछि समीक्षा अधिकारी एउटा पङ्क्ति हुन्, उनले सम्पूर्णको गीत गाउँछन्। मैले यति मात्रै के भन्दा अगाडि ल्याउनको लागि चाहिँ उनीको चाहिँ प्रतिभालाई अगाडि उजागर गर्नको लागि चाहिँ मैले एउटा हातमा हात मिलाउँछु, एउटा उनलाई चाहिँ एउटा गाइडेन्स गर्छु मात्रै भने हो। त्यसमा चाहिँ उनीले राम्रो सिर्जना, किन भन्दा उनलाई पनि मन पर्नुपर्छ, मलाई पनि मन पर्नुपर्छ, त्यति मात्रै भन्न खोजे हो।
भन्न चाह्यो। कस्तो रह्यो यो एक्सपिरियन्स अलिकति बताइदिनुहोस् न, सुटिङको अलिकति अनुभव।
सुटिङको एक्सपिरियन्स एकदमै हामीले रसमा काम गऱ्यौँ होइन, रमाइलो पनि भयो। यसमा स्पेसल्ली मैले एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो सुदीप बराल सरलाई। र कन्सेप्ट हामीले बाटोमा बनाउँदै गयौँ, कन्सेप्ट हाम्रो विष्णुजीले हामी बाटोमा बनाउँदै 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 गयौँ। र समीक्षाले चाहिँ घरमा गएपछि सरप्राइज दियो मलाई। ऊ सुतिरहेको थियो अनि हामीले सुटिङ बेला आयो भने ला मैले केही पनि गरेको छैन, म अभिनय गर्ने र भनेर भन्यो। तिमी अभिनय गर्नुपर्छ भनेर मैले चाहिँ एउटा भने, अभिनय राम्रो गरेँ। र यसको एउटा एक्सपिरियन्स बताउनु पर्दाखेरि हामीले एकदमै छिटो रेकर्डिङ मात्रै एक हप्ता अगाडि नै हामी चाहिँ काठमाडौँ आउँदाखेरि रेकर्डिङ गरेका थियौँ र यो एकदमै छिटो र अलि रसमा चाहिँ गरेको र जहाँसम्म लाग्छ एउटा राम्रै भिडियो बनाएछ जस्तो पनि लाग्छ होइन। हामीले चाहिँ छिटो गर्दा पनि त्यही नै हो,
समीक्षाले अलिकति अनुभव सुनाइदिनु, सुटिङ हुँदा कस्तो भयो, दिनभरि सुटिङ भयो भन्ने कुरा आयो र सरप्राइज दिने जानुभयो
अब अङ्कलहरू डाइरेक्ट आउनुभयो, म सरप्राइज दिनुभयो होइन, मलाई डाइरेक्ट आउनुभयो। अनि म त्यति बेला सुतिराखेको थिएँ, अनि त्यहाँबाट पछि चाहिँ अनि अङ्कल आउनुभयो, अनि म चाहिँ अनि अब तिमीले सुटिङ गर्नुपर्छ भन्नुभयो, अनि अभिनय गर्नुपर्छ भन्नुभयो।
अभिनय गर्नुपर्छ नि।
अनि त्यहाँबाट पछि म गर्दिनँ, मलाई झ्याउ लाउँछ अङ्कल भनेको थिएँ। अनि पछि गरेँ, अनि एकदम रमाइलो भयो त्यो दिन, अनि एकदम हाँस्दै हाँस्दै सुटिङ गरियो, त्यही हो।
अहिले सम्झँदा सुटिङको सबैभन्दा रमाइलो अथवा दुःख तपाईँलाई टच भएको क्षण चाहिँ कुन मनमा छोएको?
खै अब मनमा त अब बरु गीत रेकर्डिङ गर्दाखेरि बरु अलि मनमा छ है, तर त्योमा चाहिँ केही नै भएन, एकदम हाँसी हाँसी गरियो।
तपाईँले सोचे जस्तो भिडियो बनेको छ?
अब बनेछ अब राम्रोसँग।
दर्शकहरूले हेर्नु।
अब दर्शकहरूले एकदम मन पराइदिनुहुन्छ भन्ने आशा छ।
बुवालाई पनि थाहा थिएन होला सरप्राइज दिने भनिसकेपछि एक्कासी बिहान आउँदाखेरि चाहिँ कस्तो फिल भएको थियो तपाईँहरूलाई सुटिङको युनिट?
अब झन् अत्यन्तै खुसी भयो, गाउँमा आफ्नै ठाउँमा सरहरू बिहान बिहानै आउनुभयो अनि ल है सुटिङ छ भन्नुभयो। अब त्यो पनि अब समीक्षालाई त्यो अहिलेसम्म त्यो पिक्चरको त्यो उसमा के रोल कस्तो केही थाहा थिएन, तापनि समीक्षाले एक दिनमै यति छिटो गरेर देखाइदिनु भयो र अब श्रोता दर्शकहरूले हेर्दै हुनुहुन्छ, अत्यन्तै खुसी लागेको छ।
गीत चाहिँ कस्तो लाग्यो तपाईँलाई?
गीत त अब समीक्षा अब सबै म भन्छु देशमा बस्नुभएका सबैलाई भन्छु के त नि भन्दाखेरि जस्तो समीक्षाले जस्तो आफ्नो बाबालाई विदेशमा हुँदाखेरि पीडा र आउनु बाबा घर बसी केही गर्नुपर्छ भने जस्तै होइन, सबैको बाबाका छोरीहरूले मम्मीका छोरीहरूले पनि त्यस्तै गरेर अगाडि आउन्, कुना कुना कुरा कतै लुकेर बसेका प्रतिभाहरू उनीहरू छन् भने यसरी समीक्षाका जियारेर अगाडि देखिउन्, यो लाग्छ मलाई।
शर्मिलाजीले अलिकति बताइदिनु न, दिदी हुनुहुन्छ हाम्रो समीक्षा, दिएको कस्तो रह्यो त्यस दिन सरप्राइज दिनु उहाँहरू जाँदाखेरि तपाईँले बहिनीको सुटिङ हेर्दाखेरि कस्तो अनुभव भयो?
ए एकदमै खुसी भयो। अब के हुने नि, अब आफूभन्दा सानो बहिनीले यति ठुलो प्रगति गर्यो। अब ऊ त गीत मात्र गाउँछ होला, यस्तो एक्टिङ गर्न आउँदैन होला भनेको, ऊ त एक्टिङ पनि पर्फेक्ट रहेछ सबै कुरामा।
समीक्षाले बताउँदाखेरि पहिलाको दिनहरू र आजको यो दिनसम्म आइपुग्दाखेरि फरक कस्तो महसुस भयो?
अब पहिलाको दिनमा त अब 6 महिनै अगाडि म कस्ती थिएँ, अहिले एकदम धेरै फरक भएको छ होइन। अब त्यति बेला अब गीत गाएँ अनि त्यहाँबाट पछि इन्टरभ्यूहरू पनि भएन होइन। अनि त्यसपछि अनि अङ्कलले म अब फेरि अर्को गीत गाउने भनेर भन्नुहुन्थ्यो, अनि गीत पनि पठाइसक्नु भएको थियो। अनि हामीले अनि त्यति बेला अनि the voice of नेपालमा सिडी विजय अङ्कल, मेरो अङ्कलले अनि फर्स्ट हुनुभयो। अनि त्यति बेला अब हजुरहरू इन्साइडर मिडिया आउनुभयो होइन। अनि त्यति बेला आएर चाहिँ अनि आएर म अगाडि आउनु पाएँ।
म अगाडि आउन पाएँ,
बालापनको उमेरको जुन गीतको चर्चा थियो होइन, त्यति बेलामा किन मिडियामा ल्याउन चाहनु भएन उसलाई?
होइन, मैले जहिले पनि के भनेको भन्दाखेरि चाहिँ त्यो अब गीत गाउने गायिकाले हो, अभिनय गर्ने नायिकाले हो। अब हामीले डिस्क्रिप्सन मजाले राखेकै छौँ त्यहाँ होइन। र अर्को कुरा चाहिँ के कस्तो भन्दाखेरि चाहिँ अब मैले सबभन्दा पहिलो कुरो के भन्छु भन्दाखेरि चाहिँ समीक्षाले चाहिँ 8 कक्षामा पढ्दै थियो, 9 क्लास पछाडि चाहिँ काठमाडौँ आउने भन्ने हामीले कुरा पनि भइरहेको थियो र बिस्तारै रेकर्डिङ पनि गर्दै जाने, काम पनि गर्दै जाने भन्ने हिसाबले चाहिँ गइरहेको थियो। र त्यो एउटा टाइम हो, उनलाई चाहिँ यति बेला आएर चाहिँ हिट हुने लेखेको थियो, त्यति बेला चाहिँ भएन जस्तो लाग्छ मलाई, किनभने कुनै पनि चिजको टाइम आउँछ, त्यही जस्तो लाग्छ।
गीत गाएर सुनाइदिनुहोस् न समीक्षा दिदीले, अहिले जुन यहाँको म्युजिक भिडियो आएको छ यो गीत।
गाउनु
मैले तिमी गाउन
हजुरले नि गाउनु।
ल, 1 2 3। वनमा का फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु हो परदेश आउनु फर्केर बाबा, नबस्नु हो परदेश आउनु फर्केर।
वनमा फल पाक्यो बाबा, गाउँघरले डाक्यो, आउनु फर्केर बाबा, नबस्नु परदेश फर्केर। कतिपय अब विदेशका बाबाहरू त अब यो गीत सुनेर फर्केर आउनुहुन्छ जस्तो लागेछ मलाई।
फर्किनुपर्छ, फर्किनुपर्छ।
तपाईँको बाबा त गीत नसुनेरै पहिले फर्किनु भयो भने कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई त धेरै खुसी लागेछ नि।
त्यही भएर त मैले गाइदिएको गीत होइन।
जस्तो योभन्दा अगाडि तपाईँले प्रेम परियारलाई मिडियामा ल्याउनु भएको थियो, चर्चामा पनि हुनुभयो होइन, तर उहाँ चाहिँ भर्खरै 13 वर्षको हुनुभयो। जुन त उहाँको चर्चा थियो स्वर चेन्ज भएको छ होइन, उहाँको उमेर पनि अब स्वरमा चेन्ज आउने कि भन्ने पनि हुनसक्छ होइन, के छ उहाँको स्वरमा चेन्ज आउला कि प्रेम परियार जस्तै?
विषय होइन यस्तो छ, विशेष गरी जेन्ट्सको चाहिँ चेन्ज आउँछ, लेडिजको चाहिँ आउँदैन।
आउँदैन।
जेन्ट्सको चाहिँ आउँछ। जेन्ट्सको चाहिँ के भन्दा बच्चाबाट चाहिँ ठुलो जाँदाखेरि चाहिँ धोत्रो हुने हुन्छ होइन, तर लेडिजको चाहिँ आउँदैन। उनको चाहिँ 6 महिना अगाडिको र अहिलेकोमा धेरै परिवर्तन, बालापनको उमेर गाउने बेलाको र अहिलेकोमै धेरै परिवर्तन छ।
अर्कै थियो त्यति बेला नि खासै
त्यति बेला चाहिँ केटा केटीको टाइपको थियो बालापनको उमेरमा होइन।
केटाको टाइपको थियो
धेरैजनालाई मैले गीतहरू सुनाउँदाखेरि ल एकदमै राम्रो गायिका आयो भन्दाखेरि खै गायकको जस्तो स्वर छ कहाँ गायिका भनेर भन्नुभएको थियो धेरैजनाले होइन।
केटा।
अहिले चाहिँ उनको चाहिँ एकदमै युवतीको टाइपको, एकदमै एडल्ट टाइपको चाहिँ भोकल छ।
समीक्षा एकदमै राम्रो हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, म्युजिक भिडियो खेल्नुभयो, भोलि मुभीमा अफर आयो भने गर्नुहुन्छ?
अब पहिला सुरु अब म गायनमै लगाउँछु होइन। पहिला सुरु आफ्नो अब मेरो खास एम भनेकै अब गायिका बन्ने हो, राम्रो ठुलो गायिका बन्ने हो। अब पछि हेरौँ के हुन्छ।
बसन्त सरले अघि भनिहाल्नुभयो प्रेस मिटमा, सिन्डिकेट सायद शब्द बुझ्दैन होला, मतलब एकै व्यक्तिमा रोकिराख्ने भनेर। अरू अफर आउँदाखेरि कस्तो कस्तो खालको अफरहरू अथवा आफै सिलेक्सन्स गरेर अरू गीतहरू गाउँछु भन्ने लागेको छ कि छैन तिम्रै मुखबाट?
अब मैले अब केही पनि नाइ भन्दिनँ होइन। अब अरूहरूले गीत बनाउनु होला होइन, अनि त्यहाँबाट पछि अब त्यो गीतको अब शब्द सङ्गीतहरू अब अङ्कलले नि हेर्नुहुन्छ, मैले पनि हेर्छु होइन। नाइ त भन्दै भन्दिनँ म, अङ्कलले मात्र बनाएको गीत गाउनुपर्छ भन्ने छैन होइन। अनि पहिला गीतको शब्दहरू हेरेर अनि गाउने। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, केही छैन चिन्ता केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी,
गर्दाखेरि धेरै भाइरलहरू तपाईँले विदेशमा देख्नुहुन्छ होला, कति चर्चामा आएका हुन्छन्। छोरी चाहिँ भोलिको दिनमा कहाँ पुग्छन् होला भन्ने लागेको छ?
अब यस्तै हो त नि, मैले भने नि अब पछिका दिन कसैले देखेर आएको छैन। अब सबै दोष दर्शकहरूले होइन, अब सबैले माया गरिदिनु होला र अगाडि अगाडि अब उसको स्वरलाई ल अझै त्यहाँभन्दा कति कहाँ लानुपर्छ भने दर्शकको हातमा छ होइन। अब पछि मेहनत गर्नु पर्यो अनि आफूले पनि।
उनको हातमा पनि छ, मेहनत गर्नु पर्यो।
अब म यही भन्न चाहन्छु।
हस्, नमस्कार, नमस्कार।